माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र माओवादी केन्द्रको उपमहासचिव जनार्दन शर्मा बीचको टकराव अहिले सतहमा देखिएको छ। विशेष गरी कार्यकर्ता तहमा चाहिँ यो अलि माथि नै आइसकेको अवस्था छ। त्यसै विषयमा आउनुहोस्, आज कुरा गरौँ के भइरहेछ माओवादी केन्द्रका यी दुई नेताहरूबीच। सर्वप्रथम केही दिन अगाडि माओवादीको उपमहासचिव जनार्दन शर्माले मनमोहन अधिकारी बाहेक कम्युनिस्टका सबै प्रधानमन्त्रीहरूले कमाउ धन्दा चलाए अथवा भ्रष्ट भए भन्ने वक्तव्य दिनुभयो, जसभित्र चाहिँ आफ्नै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि परेको कुरा चाहिँ बाहिर आइरहेको छ। किनभने माओवादीका अध्यक्ष प्रचण्ड पनि कम्युनिस्टबाटै प्रधानमन्त्री भएका हुन्। उनले के कुरा विचार गरेनन् यहाँनिर भन्दाखेरि, यो भन्दै गर्दा मेरो पार्टी अध्यक्ष पनि यहाँ पर्नुभयो, उहाँकै क्याबिनेटमा म पनि बसेँ, म पनि चाहिँ मन्त्री भएँ, उहाँले नै सिफारिस गरेर म मन्त्री भएको, मैले राम्रो गर्न खोजेको, प्रचण्ड नै प्रधानमन्त्री हुँदाखेरि म ऊर्जा मन्त्री थिएँ, त्यति बेला नै मैले लोड सेडिङ मुक्त गरेको, यी कुराहरू चाहिँ उहाँले बिर्सिनु भएको जस्तो मलाई चाहिँ लाग्यो, होइन? र नेतृत्वलाई भ्रष्ट भनेर आफू कसरी जोगिन्छु भन्ने सोच्नु भयो होला जनार्दन शर्माले, मलाई अलिकति अचम्म लाग्यो। यद्यपि जनार्दन शर्मा भनेको जुन उहाँको महत्त्वाकांक्षा छ अहिले महासचिव बन्ने हो, माओवादीमा अलिकति प्रचण्ड पछिको चलायमान गतिशील अलिकति केही गरेर देखाउने नेता कोही छ भने जनार्दन शर्मा छ जस्तो देखिन्छ। उहाँ आफै ऊर्जा मन्त्री हुँदाखेरि पनि सबलाई चकित पार्ने काम गर्नुभयो। यो कुरा स्वयं प्रचण्डले पटक पटक लोड सेडिङ कसले मुक्त गर्यो भन्दाखेरि म प्रधानमन्त्री हुँदा जनार्दन ऊर्जा मन्त्री हुँदा कुलमान घिसिङलाई ल्याएर मुक्त गरेको भनेर जनार्दन शर्माको नाम पटक पटक उहाँले लिनुहुन्छ। कोरोनाको बेलामा अस्पताल बनाउनेदेखि लिएर भूकम्पको बेला जनताको घर बनाउनेदेखि लिएर उहाँको कामहरू धेरै राम्रो छन्। पछि अर्थमन्त्री हुँदा उहाँ विवादित त हुनुभयो, तर त्यसमा खासै केही भेटिएन। तर अर्थमन्त्री हुँदाखेरि उहाँले निर्यातमुखी अर्थतन्त्रको लागि खेलेका केही भूमिकाहरूको असर अहिले पनि परेको छ र विभिन्न कुराहरू निर्यातमा उहाँले बनाउनु भएको नीतिले अहिले पनि काम गरेको छ। त्यो मलाई प्रष्टसँग थाहा छ। म उहाँलाई व्यक्तिगत रूपमा चिन्छु, उस्तै परी उहाँले पनि मलाई चिन्नुहुन्छ। तर उहाँलाई जसरी महासचिव बन्नु छ अहिले, एउटा कुरा जनार्दन शर्माले के विचार गर्नुपर्छ भन्दा महासचिव कसरी बन्ने, जस्तो नेतृत्वलाई हानेको हाने, नेतृत्वलाई टक्कर दिएको दिइ गरेर, नेतृत्वसँग न्यु खोजेको खोजै गरेर महासचिव बन्ने कि नेतृत्वसँग सम्बन्ध सुधारेर नेतृत्वसँग रहेर एउटा चाहिँ कोअर्डिनेसन गरेर महासचिव बन्ने भन्ने कुरा चाहिँ उहाँको कुरा हो। किनकि तपाईँलाई म एउटा उदाहरण दिन्छु। काङ्ग्रेसका महामन्त्री कम्युनिस्टमा महासचिव भने जस्तै काङ्ग्रेसका महामन्त्री गगन थापा देउवालाई टक्कर दिँदा दिँदा संसदीय दलमा पनि भिडेर उनी चाहिँ महामन्त्री भए, निर्वाचित महामन्त्री भए, विश्वप्रकाश शर्मा पनि महामन्त्री भए। तर तपाईँलाई थाहा छ यिनीहरू महामन्त्री भएको यत्रो 2-3 वर्ष भइसक्दा पनि अझै बढी भयो होला, यिनीहरूको कुनै पनि काङ्ग्रेसको निर्णयमा यिनीहरूको प्रभाव केही देख्नु भएको छ तपाईँहरूले? सरकारमा गएका मन्त्रीहरूलाई फर्काउने अथवा चाहिँ नराम्रो काम हुँदाखेरि खबरदारी गर्ने कुरादेखि लिएर सरकार सञ्चालनमा होस् अथवा पार्टी सञ्चालनमा होस्, यिनीहरूले देउवाको हस्तक्षेपलाई आजसम्म कहीँ कतै अब्जेक्सन गर्न सकेका छन्? अथवा काङ्ग्रेसको महामन्त्री गगन थापाको जुन स्पिरिट छ नि उनले गर्न खोजेको कुरा, त्यसमा उनले आफैले एक्लैले केही गर्न सकेका छन्? छैन। मैले त केसम्म सुनेको छु भन्दा काङ्ग्रेस बैठकमा शेरबहादुर देउवाले ल गगनजी बोल्नुहोस्, ल विश्वप्रकाशजी बोल्नुहोस् भन्दा यिनीहरू बोल्दैनन् आजकल, त्यसरी हुप्प परेर बस्छन् भन्नेसम्म मैले सुनेको छु। किनकि अब सकिएन, जे जे भए पनि सभापतिसँग कोअर्डिनेसन नगरेसम्म, सभापतिसँग नमिलेसम्म बाहिर सार्वजनिक खपतको लागि बोलेर मात्र नसकिँदो रहेछ, सभापतिसँग मिल्नै पर्दो रहेछ भनेर उनीहरू अब सभापतिलाई मनाउने तर्फमा छन्। त्यही भएर सभापतिले अथवा काङ्ग्रेसले जे गरे पनि चुपचापले बस्छन्। तपाईँहरूलाई म उदाहरण दिन्छु, जस्तो यो सरकार बन्ने बेला मध्यरातमा केपी ओलीको र शेरबहादुर देउवाको आर्जु भाउजूहरूको जुन बैठक भयो, मिटिङ भयो, त्यसमा काङ्ग्रेसका शेखर कोइरालालाई अथवा काङ्ग्रेसका महामन्त्री गगन थापालाई अथवा विश्वप्रकाशलाई सामेल गरियो। गगन थापाले त स्पष्ट भनियो, यो निर्णय गर्ने कुरा मलाई केही पनि थाहा छैन, मलाई केही नै थाहा नभइकन गरियो भनेर संसदमै भनेका थिए। त्यसैले अब गगन थापा जस्तो महासचिव बन्ने कि जनार्दन शर्मा सभापतिसँग कोअर्डिनेसन गरेर साँच्चै नै एउटा प्रभावशाली महासचिव बन्ने भन्ने कुरा आफ्नो कुरा हो। त्यसैले गर्दा जतिखेर पनि अध्यक्षसँग न्यु खोजेर अध्यक्षलाई बाहिर बाहिर सार्वजनिक मिडियामा हानेर कार्यकर्ता परिचालन गरेर आफ्नो गुटका मान्छेहरू लगाएर महासचिव बनाउला, त्यसपछि प्रभावकारी रूपमा काम गरौँला भन्ने नचिताए पनि हुन्छ। अर्को कुरा, जसरी अहिले प्रचण्ड माथि जनार्दन शर्मा खनिएर हिँडिरहेका छन्, त्यसरी नै एमालेको पार्टी हुन्थ्यो र एमाले अध्यक्षमाथि कुनै नेताले खनिरहेको हुन्थ्यो भने त्यो नेतालाई एमाले अध्यक्ष ओलीले उहिले भीमरावल बनाइसक्थ्यो। तर प्रचण्ड त धेरै संयम रहेछन् र छन्, नेतामा हुनुपर्ने गुण उनीसँग रहेछ, संयमता र सहनशीलता रहेछ भन्ने कुरा चाहिँ यहाँ देखिएको चाहिँ छ। र प्रचण्ड पक्ष अथवा संस्थापन पक्षले पनि जनार्दनलाई एकहोरो अब पेलिरहने पेलिरहने गरेको पनि देखिन्छ कहिलेकाहीँ। उनले जब चाहिँ फायर खोले त्यसपछि यताबाट ब्याक फायर त हुने नै भयो।
त्यसैले यसरी जनार्दन शर्मालाई एकहोरो कर्नरिङ गर्नु पनि आवश्यक छैन प्रचण्ड पक्षबाट नि, र उनले नेतृत्वलाई खुइलाउनु र नेतृत्वको विरुद्धमा विष वमन गरेर हिँड्नुको पनि औचित्य छैन। दुवै मिलेर अगाडि बढ्यो भने माओवादी आन्दोलन र शहीदहरूको सपना पुरा हुने होला पक्कै पनि। त्यसैले नेतृत्वले पनि जनार्दनमाथि र जनार्दनले पनि नेतृत्वमाथि, यो दुइटैले चाहिँ एकअर्कामा संयमता अपनाउनुपर्छ। अझ अर्को कुरा भन्छु, यति बेला सरकार व्याप्त भ्रष्टाचारमा लिप्त छ, दुई तिहाईको सरकारसँग जनता असन्तुष्ट छन्, दिन प्रतिदिन व्यथिति बढेको छ। यो व्यथितिको विरुद्धमा जनार्दन शर्मा संसदमा जङ्गिएको खै त? जनार्दन शर्माको गर्जन संसदमा देखिनुपर्ने हो सरकार विरुद्ध प्रतिपक्ष भइसकेपछि। उनले त केसम्म गरिरहेछन् अहिले भन्दा जनार्दन शर्माले प्रचण्डले संसदमा बोल्दाखेरि छेउमा बसेका वर्षमान र शक्ति बस्नेतले ताली बजाउँदा टेबल ठोक्दा उनले ठोक्दा पनि ठोक्दैनन् कि होप्प परेर बसिरहेको हुन्छन्। यसरी नेतृत्वलाई नै समर्थन नगरिकन वाद विवाद झिकेर टक्कर दिन खोजेर अनि त्यसपछि माथि जाउँला भनेर सोचेर त कसरी होला र? तपाईँको शुभचिन्तक भएर भन्दैछु म। त्यसैले गर्दा अध्यक्षसँग न्यु खोजेर होइन कि कोअर्डिनेसन गरेर अगाडि बढ्दाखेरि उपमहासचिवबाट महासचिव भएर पार्टीमा काम गर्न सहज होला, न कि न्यु खोजेर टक्कर दिन्छु भनेर चाहिँ धेरै नै गाह्रो छ। अर्को कुरा म तपाईँलाई भनिदिन्छु, ऊर्जा मन्त्रालय जनार्दन शर्माले नै हाके, शक्ति बस्नेतले नै हाके, वर्षमान पुनले नै हाके, यी तीनमध्ये देखिने गरी काम गरेको र खत्रै नेतृत्व छ भन्नेमा त स्पष्ट छ नि जनार्दन शर्मा हुन् नि त्यो कुरामा, त्यसमा कुनै विवाद नै छैन, त्यसमा कुनै दुविधा नै छैन। अब रुकुमलाई माओवादीमय बनाउने कुरामा पनि उनको खत्रै भूमिका छ, अझै कर्णालीमै उनको भूमिका छ भन्ने पनि सुनिएको छ, तर कर्णालीमा दिन प्रतिदिन माओवादी खिँदै गएको पनि देखिन्छ। अब यति भनिसकेपछि म के चाहिँ भन्न चाहन्छु भन्दा आजभन्दा 10-15 वर्ष अगाडि अथवा युद्धमा हुँदाखेरि माओवादीको सोलुसन भनेको प्रचण्डपछि सायद जनार्दन, शक्ति र वर्षमान पुनहरू नै थिए। तर आजको दिनमा रिसेन्ट माओवादीको लागि माओवादीको समस्या भनेकै जनार्दन, वर्षमान र शक्ति बस्नेतहरू भइरहेका छन्। तपाईँहरूलाई म कारण पनि भन्छु, किनभने एकछिन मान्नुहोस् त, ओली प्रधानमन्त्री हुनुभन्दा अगाडि अस्तिको पालि प्रचण्ड 18 महिना प्रधानमन्त्री हुँदाखेरि जनार्दन शर्मालाई नै एक थान मन्त्री बनाइदिएको भए, नारायण काजी श्रेष्ठलाई अथवा शक्ति बस्नेतलाई अथवा रेखा शर्मालाई मन्त्री बनाउनुको साटो एकजना जनार्दन शर्मालाई नै मन्त्री बनाइदिए भए सायद जनार्दन शर्माको यो यत्रो चाहिँ लफडा, यो चाहिँ बाहिर बाहिर अध्यक्ष विरुद्धको प्रहार, यी सबै कुराहरू हुँदैन थियो होला। त्यसैले गर्दा यी कुराहरूमा लफडा गर्नुभन्दा जनतासँग, पार्टीसँग भिजेर नेतृत्वको संरक्षण गरेर र संसदमा जनताको पक्षबाट व्यापक भ्रष्टाचार र व्यथितिको गर्जनले विरोध गरेर जनार्दनले त्यसरी अगाडि बढ्यो भने चाहिँ पक्कै पनि कार्यकर्ताले ल है भनेर सपोर्ट गर्न सक्ने स्थिति बन्छ र तपाईँले महासचिव बनेर अथवा कुनै पनि भूमिकामा रहेर काम गर्नलाई सहज हुन्छ। त्यसैले नेतृत्वलाई खुइल्याएर होइन कि संरक्षण गरेर अगाडि बढ्नुहोला। Thank you.